देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलका विषयमा हामी डे 1 देखि बोल्दैछौँ। त्यहाँका कर्मचारी, प्रशासक वा कोही कुनै पनि सम्बन्धित व्यक्तिसँग हाम्रो मित्रता बाहेक केही छैन, तर मुलुकको प्रतिष्ठा र फर्स्ट इम्प्रेसन बोकेको विमानस्थल यो हालतमा चल्नु ठिक हुँदै होइन। अन्य कार्यालय र विमानस्थल म्यानेजमेन्टमा आकाश जमिनको फरक छ। यस्तो भद्रगोल ताल त अब संसारका कुनै विमानस्थलमा पनि बाँकी छैनन् होला। कतिलाई लाग्दो हो कि विमानस्थल व्यवस्थापन अझै व्यापक सुध्रिसक्यो, तर हामी भन्छौँ छैन, सुध्रेको छैन। सरहरू आफै कति देशका विमानस्थल जानुभयो होला, त्यसको छेउछाउमा पनि आउँदैनन् हामी र हाम्रो विमानस्थल। कर्मचारीको एटिट्युड, भाषामा दखल नहुनु, स्रोत र साधनहरूको उचित व्यवस्थापन नहुनु, प्रयोजन नहुनु अथवा मर्मत सम्भार नहुनुले हाम्रो छवि कहिल्यै राम्रो बन्न सकेन। यो कम्प्लेन गरेको होइन, चिन्ता गरेको, चिन्तन गरेको। इन्टरनेसनल स्ट्यान्डर्ड मिट गर्ने सर्भिस अझै पनि नदिने, हामीले सधैँ जग हँसाउने। एउटा कुनै विदेशीले तथा नाम हामीलाई गाली गरिरहेको हुन्छ, त्यसलाई यथोचित जवाब दिन सक्ने कर्मचारी छैनन् हामीसँग। विदेशी आउने विमानस्थलमा भनसुनका आधारमा कर्मचारी राख्ने कि क्षमता भएकाहरूलाई अझ परे आउटसोर्स गरेर राख्ने, यावत कुराहरू छन् जसलाई चाह्यो भने सजिलै सुधार्न सकिन्छ। तर कति भन्ने, के के भन्ने, कसरी र कहाँबाट भन्न सुरु गर्ने। शुक्रबार कार्यक्रम प्रड्युसर दीपक बोहरा विमानस्थल पुग्दा जे देखियो आज त्यही देखाउँछौँ यो स्पेशल रिपोर्टमा।
कुनै बेला कुख्यात अपराधी चाल्स शोभराजले त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलबाट हात्ती छिराइदिन्छु भनी नेपालको सुरक्षा संयन्त्र र सिस्टमलाई चुनौती दिएका थिए। विमानस्थल यति भद्रगोल छ कि चाल्स शोभराजको उक्त दाबी आज पनि सम्भव छ। विदेशीहरू नेपाल छिर्ने बित्तिकै उनीहरूलाई पहिलो प्रभाव विमानस्थलले दिन्छ। सिधा कुरा जनता संघका प्रड्युसर दीपक बोहरा शुक्रबार विमानस्थल आगमन कक्षमा पुग्दा विदेशीहरू इमिग्रेसनको कियस मेसिनमा इन्ट्री फारम भर्दै थिए। विदेशीहरू एउटा मेसिनले काम गरेन भनी अन्य मेसिनहरूमा प्रयासरत थिए। तर विडम्बना एक घण्टादेखि इमिग्रेसन फर्म भर्ने 12वटै मेसिनहरूले काम गरिरहेका थिएनन्। 5 वटा मेसिनबाट पनि फर्म नभरिएपछि विदेशीहरू तनावमा थिए।
What happened?
The system is temporarily unavailable.
You tried this one first?
Oh no, that's the second one I've tried. So can I fill a form out like these, please?
Yeah, please come. They will give you form.
I've tried 4 different machines. I did the whole process, and then it said system unavailable at the end of filling in the whole thing.
You also?
It worked okay for me first time, but then my wife, she did the same machine later and it failed.
यहाँ चाहिँ त्यो मेसिन चाहिँ खोइ प्रिन्ट भएन लास्टमा, अब समथिङ I don't know के इस्यु हो है, कुनै पनि मेसिन प्रिन्ट भएन। यसरी फर्म पाइयो, फर्ममा फिलअप गरियो।
फोटो छ तपाईँसँग?
फोटो छैन।
These guys have, he's tried two. I've tried one. He's tried two. He's tried two.
यस्तो दिनहुँ भइरहँदा पनि कसैलाई वास्ता छैन।
के भएको? सधैँको समस्या हो यो।
सधैँ भन्दा पनि कहिलेकाहीँ चाहिँ हो।
यतिसम्म कि मेसिन बिग्रिएका छन् भनेर यात्रु र आगन्तुकहरूलाई पनि भनिँदैन।
मान्छेहरूले युज गर्दाखेरि यो युज नगर्नुहोस् भनेर यहाँ बिग्रिएछ भनेर भनिदिनुहोस्। नोटिस छ कसैसँग? एउटा पेपरमा लेख्नुहोस्।
प्रब्लम नै हो अहिले यो।
जे भए नि यो मसिन काम गर्दै छैन होइन, मेसिन काम गर्दै छैन नभरिदिनुहोस् भनिदिनुहोस् ल। मान्छेहरू आएर फोकटिया ट्राई गरिरहेको छ।
यति मात्र होइन, मेसिन नचलेपछि हातले नै फारम भरेर विदेशीहरू भिसाको दस्तुर दिन बैंकको काउन्टरमा लाइन लाग्छन्। तर भिसाको पैसा तिर्न लाइन लागेका विदेशीको कुनै मतलब नै गरिँदैन। विमानको लामो यात्राबाट थाकेका र अस्त व्यस्त व्यवस्थापनबाट हैरान भएका आगन्तुकहरूको व्यवस्था गर्दै बैंक काउन्टरमा कार्यरत कर्मचारी फोनमा व्यक्तिगत कुराकानीमा मस्त छन्।
के छ जिम्मेदार साहब भन्नु त? यहाँ यस्ता भिड लागिरहेछ अनि एकछिनमा ल आउँछु ल।
भिसा फी तिरेपछि पालो आउँछ इमिग्रेसन काउन्टरको। हातले भरेको फारममा फोटो आवश्यक हुन्छ, तर खल्तीमा फोटो बोकेर आजको दिनमा को नै हिँड्छ? फोटोकै विषयलाई लिएर इमिग्रेसनका कर्मचारीको आगन्तुकसँग हुने व्यवहार कस्तो हुन्छ यो पनि हेर्नुहोस्।
म्याम त्यसरी नै भन्नुहुन्छ तपाईँले आउने मान्छेहरूलाई? त्यसरी नै way, this is the way ma'am, I have the authority, म यहाँ के त्यसरी नै मान्छेलाई बोल्नुहुन्छ तपाईँले?
यति भद्रगोल हुँदा पनि किन कसैले वास्ता नगरेको भने हामी सिफ्ट इन्चार्जको कार्यकक्षमा पुग्छौँ।
तर यति व्यस्त विमानस्थल जहाँ भर्खरै फ्लाइट ल्यान्ड गरेको छ, कामको चापले दौडा दौड हुनुपर्ने उनको कार्यकक्ष यस्तो छ कि विमानस्थलमा केही भएकै छैन। अर्थात् हाकिम साहबलाई यो सबैसँग केही वास्तै छैन। हामीले समस्या सुनाउन थालेपछि मात्रै हाकिम साहबलाई युट्युबमा भिडियो हेरेर फुर्सद भयो।
त्यो मेसिनहरू कुनै काम गरिरहेको छैन सर, तपाईँ मजाले युट्युब हेरिराख्नु भएको छ।
होइन, मैले भन्ने त यसो हो, म कम्प्युटर साथीलाई भन्ने हो।
के अति भन्ने भनेर बिचरा फरेनरहरू 5वटा मेसिनसम्म ट्राई गरिरहेको छ मान्छेले।
मैले।
ओ हाकिम, हाकिम, त्यो मेसिनले काम गर्न हल्ला गर न।
प्रब्लम त फ्याट्टै गयो।
इमिग्रेसनमा हल्ला खल्ला भएपछि केही बेरमै इमिग्रेसनका सिनियर अफिसर त्यहाँ आइपुग्छन्। हाकिम साहबको पनि रेडिमेड जवाब छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको लापरवाहीको कारण यस्तो हुने गरेको उनको दाबी छ।
घरबेटी भनेर टिआइए अनि यो त लाइट छैन, तिम्रो इमिग्रेसनमा हामीलाई प्रब्लम हुन्छ यो हुन्छ भनेर त सरहरूले भन्नु पऱ्यो नि त।
भनिरहेछौँ भनिरहेछौँ।
अब सबैको फोटोकपी गरेर तपाईँहरू साध्य लाग्छ।
साध्य नहोला, तर अलिकति गरिदिउँ अहिलेलाई गरौँ। काम त चलाउनु पऱ्यो, प्यासेन्जरलाई दुःख दिनु त भएन। समस्या के छ भने तल लगेज चाहिँ आउँदैन अहिले तुरुन्तै, टाइम लिन्छ। अब लगेज नआए नि कराउनु त को भएर, यहाँ चाहिँ छिटो गरिदिनै पर्ने हुन्छ क्या हामीले। लगेज चाहिँ आउँदैन फेरि, हामीले पास गरिसक्दा तल लगेज आइपुग्दैन।
यी सबै विषयमा विमानस्थलमा कार्यरत सबै विभागका कर्मचारीहरू जानकार छन्, तर उनीहरूलाई वास्तै छैन। विदेशीहरूका अगाडि लाज त ती नेपालीहरूलाई हुन्छ जो सँगै विमानमा आएका हुन्छन्। यसरी आफ्नो देशको विमानस्थलमा हुने बेइज्जतीले धेरै विदेशबाट आएका नेपालीहरूको अनुहार रातो पिरो हुन्छ।
यहाँका नेताहरू कति अमेरिका, कोरिया, जापान गएर भ्रमण गर्नुभएको छ, तर त्यस्तो चिज देखेर आउँदा पनि यहाँको अवस्था अहिलेसम्म मैले यहाँ हेर्दै थिएँ कि यो के गरिरहेको, अहिलेसम्म मान्छेहरूलाई पेसेन्जरहरूलाई झर्नलाई हिँड्नलाई टाइम लागिरहेछ, एउटा मात्रै चलिरहेछ, मान्छेहरूलाई अब झर्नलाई गाह्रो भइरहेछ। यो यसको म्यानेजमेन्टको उसको समस्या हो भन्छु मैले।
यो एस्केलेटर बिग्रेको महिनौ भइसक्यो, तर कसले बनाउने? लगेजका लागि पर्खिनु त सामान्य हो, अहिले त सामान टुटफुट हुनु पनि सामान्य भइसक्यो। यो मुलुकको एक मात्र विमानस्थल एउटा एस्केलेटर समेत समयमा बनाउन सक्दैन। के यही हो हामीले दिन सक्ने उत्कृष्ट सेवा?
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ विमानस्थल अध्यागमन शाखाका प्रमुख होमनाथ थपलिया। थपलिया सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
ए नमस्कार रविजी, नमस्कार।
हामीले कार्यक्रममा भर्खरै रिपोर्ट प्रस्तुत गर्यौं। हामी बारम्बार विमानस्थलका विभिन्न शाखाहरू विभिन्न विषयहरूमा रिपोर्टिङ गरिरहन्छौँ, देखाइरहन्छौँ कि हामीले दिने इम्प्रेसन यही नै हो, हाम्रो बेस्ट सर्भिस यही नै हो, हाम्रो क्षमता यही नै हो। हामीले पहिलो इम्प्रेसन जुन विदेशीहरूलाई दिन्छौँ अथवा विमानस्थलमा हामीले वर्षौँदेखि अझ अहिले त सुधारै गरिएको भनिएको छ कि यही नै हो त, is this the best हामीले प्रोभाइड गर्न सक्ने सबभन्दा राम्रो सुविधा अथवा सर्भिस भनौँ यही नै हो?
ए मैले रिपोर्ट हेरेँ तपाईँहरूको।
हजुर
निश्चय पनि त्यहाँ टेक्निकल हिजोको केसमा चाहिँ त्यो केस मेसिन बिग्रिएको कठिनाइहरू देखियो।
हजुर
अब त्यो चाहिँ बिजुलीको कारणले गरे रहेछ, मैले आज डिटेलमा सबै बुझेँ पनि है।
हजुर
अब त्यो चाहिँ हाम्रो काबुभन्दा बाहिरको परिस्थितिको कारणले हो त्यो मेसिन बिग्रिया। अब त्यो चाहिँ टिआइए
सर, एउटा कुरा भन्छु, हिजो मात्रै चाहिँ बिग्रिएको होइन है, एउटा भर्खरै त्यहाँका कर्मचारीले भन्छन् बिग्रिरहन्छ, फ्रिक्वेन्टली भइरहने कुरा हो यो।
होइन, मैले भन्न खोजेँ त्यो हो, तपाईँले भनेको कुरा एकदम ठिक हो।
हजुर हो
बट चाहिँ तपाईँको चाहिँ त्यो टिआइएलाई एकचोटि यस्तै प्रोग्राम चाहिँ हाम्रो टिआइएसँग पनि गऱ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ, किनभने बत्ती त्यहाँ एक घन्टामा कतिचोटि जान्छ भन्ने कुरो चाहिँ त्यो तपाईँहरूले पनि एक डेढ घन्टा बस्नुभयो भने त्यो थाहा हुन्छ। वास्तवमा बत्ती झ्याप्प झ्याप्प गइराखेको कारणले पनि त्यो भइराखेको छ है।
हजुर
अब त्यो प्रोभाइड गर्ने चाहिँ बत्ती बिजुलीको प्रोभाइड गर्ने चाहिँ जम्मै उनीहरू हो। र त्यो मेसिन बिग्रेको हिजो चाहिँ त्यो भोल्ट नै कम भएर रहेछ, मैले सबै बुझेँ। र आज पनि म त्यहाँ अघि 7 बजे 8 बजेसम्म म त्यहीँ थिएँ, त्यो म बस्दा बस्दै पनि अलिकति भोल्ट कम भएर त्यहाँ बिग्रियो, एकछिन बिग्रियो।
हजुर।
अनि त्यसलाई चाहिँ हामीले चाहिँ फेरि बनाएर चाहिँ दुरुस्त पारेर आएको छौँ। त्यस कारणले त्यो समस्या छ, अब त्यसलाई चाहिँ हामीले कसरी सुधार गर्ने भन्नेतिर चाहिँ अब हामी टेक्निकल टिम अथवा हामी टिआइएसँग नै बसेर हामीले त्यसलाई चाहिँ सुधार गर्नुपर्ने छ।
अब सर यो बत्ती गइरहने अथवा भन्नुहोस् न एउटा एजेन्सीले अर्को, यसो हेर्दाखेरि हामी पटक पटक विमानस्थलको रिपोर्टिङ गर्छौँ, त्यहाँ चाहिँ नि एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई दोष लगाउने होडबाजी चलिरहेको छ, हेर तिनीहरूको गर्दा खराब भयो, तिनीहरूले गर्दा खराब भयो, अथवा यसरी दोष लगाइरहँदा, आरोप प्रत्यारोपहरू लगाइरहँदा सर्वसाधारण मान्छेले त सिङ्गो देशलाई भन्छन् नि, यतिखेर बत्ती कसले दिएन, कियोस्क कसको बिग्रियो, बैंकमा कसले गर्दा लाइन लाग्यो, अथवा त्यहाँ नोटिस कसले छापेन, कर्मचारीहरू युट्युब हेरेर बसेका छन् कि अथवा कुन डिपार्टमेन्टका कर्मचारी हुन्, त्यो त नेपाल आउने मानिसले थाहा पाउँदैनन् नि। तिनले त नेपाललाई पहिलो पटक यो यस्तो राम्रो सुन्दर देश, यति असल मानिसहरूको देशको पहिलो इम्प्रेसन, फर्स्ट इम्प्रेसन त खतमै भयो नि सर, बिग्रियो नि सर।
त्यो मैले
अब यसमा दोष
एकदम एकदम रविजीले भनेको कुरा एकदम ठिक हो। त्यो मैले चाहिँ हाम्रो टिआइएलाई दोष दिएको पनि होइन, वास्तवमा चाहिँ त्यो वास्तविक कुरो चाहिँ के छ भने टिआइएले त्यसो गर्यो भन्दा पनि बत्तीको कारणले जुन इलेक्ट्रिसिटीको जुन सप्लाई छ त्यो कारणले चाहिँ हिजो भएको हो। र अरू बेला पनि तपाईँले भने जस्तै त्यो बिग्रिन्छ, किनभने त्यो टेक्निकल उहरू चाहिँ बिग्रिन्छ, त्यो हामीले तत्कालै बनाइहाल्छौँ र त्यो समस्या आउँदैन। हिजो चाहिँ 1-1.5 घन्टा चाहिँ त्यो बत्तीको भोल्टेजै 125सम्म आउनु पर्ने ठाउँमा चाहिँ 91.5 मात्रै रहेछ। त्यो मैले सबै डिटेलमा बुझेँ पछि, अनि त्यो कारणले चाहिँ त्यो भएर।
सर, अनि सिक्युरिटी पोइन्ट
हजुर हजुर।
अफ भ्यूबाट यसरी विमानस्थलमा बत्ती जानु आफैमा हास्यास्पद कुरा होइन, त्यस्तो ब्याकअप हामी गर्न सक्दैनौँ र हामी त्यति कमजोर छौँ, के भन्नुहुन्छ तपाईँ?
अब त्यो हामीले आफै त्यहाँ गर्न सक्ने ठाउँ चाहिँ छैन, किनभने त्यो जम्मै व्यवस्थापन चाहिँ बिजुलीको, तपाईँको सोलर सिस्टमको बिजुलीको पनि दिने चाहिँ हामी टिआइएले नै दिने हो हामी सबैलाई।
हजुर
हाम्रो चाहिँ त्यहाँ के छ भन्दाखेरि सर्भरहरू हामी आफ्नो राख्छौँ र बिजुलीहरू लगायत अरू लजिस्टिक सपोर्टका कुराहरू चाहिँ उहाँहरूले दिनुपर्ने हुन्छ त्यसमा।
सर, यसमा समन्वय गर्ने भूमिका निर्वाह गर्न सकिन्छ होला नि?
छ मैले चाहिँ म आउन साथै त्यहाँ मिटिङमा पनि बसेँ। त्यहाँको चाहिँ इलेक्ट्रिसियन हेर्ने चिफलाई मैले बोलाएर कसरी चाहिँ छुट्टै फिडर ट्राभलबाट छुट्टै फिडर कसरी राख्न सकिन्छ भन्ने सन्दर्भमा पनि मैले उहाँलाई लिखित जानकारी पनि गराएको छु र त्यहाँ बसेर मेरो कार्यकक्षमा बसेर मैले मिटिङ पनि त्यो विषयमा चाहिँ गराएको छु।
हजुर, अब डिपार्चरको पनि कुराकानी गर्छु म तपाईँलाई। डिपार्चरमा पनि प्रब्लम कस्तो आइरहेको हुन्छ भने सर्भरले काम गरेन भनेर मान्छेहरू कुरेर बसिरहेका हुन्छन्, कसै कसैको त फ्लाइटै छुट्ने अवस्था पनि पर्छ, मान्छेलाई एक किसिमको प्रेसर दिइन्छ। यी सबै समग्र कुराहरू हामी बारम्बार देखाइरहेका छौँ, हामी रिपोर्टिङ गरिरहेका छौँ। यसले खासै प्रभाव पार्दैन कि के हो, कसरी लिइन्छ सर? टेलिभिजनमा आएका रिपोर्टहरू अथवा मिडियामा आएका यी विषयहरूलाई कुन गम्भीरताका साथ लिइन्छ, बडो प्रश्न गर्न मन लागेको सर मलाई।
एकदम एकदम तपाईँहरूले जुन चाहिँ एकदम सदाशयताका साथ त्यो हाम्रो चाहिँ सुधार होस् भनेर दिएको चाहिँ मिडियाबाट दिए गरेकोलाई चाहिँ हामी एकदम स्वागत पनि गर्छौँ। त्यसैको लागि हामी चिन्तित गरेर मिटिङ पनि बस्छौँ र अब त्यसमा चाहिँ त्यो विभिन्न कठिनाइहरू टेक्निकल हामी जस्तो कन्ट्रीमा चाहिँ अलिकति जस्तो पनि सुधार गर्छु गर्छु भन्दा पनि त्यो नसकिने रहेछ। म पनि 6-7 महिना भयो म त्यहाँ गएको, त्यसमा चाहिँ कहिले पनि नबिग्रिने किसिमले चाहिँ जाउँ भनेर धेरै कोसिस गरिराखेको छु, तैपनि सकिरहेको छैन। यो चाहिँ यो वास्तविकता नै हो।
तर एउटा प्रिन्टेड नोटिस चाहिँ होस् है सर, एउटा प्रिन्टेड नोटिस के this machine is temporarily out of order, please proceed to the line or proceed here, अथवा कोही एउटा मान्छे राखिदिनु होला। मानिस अल्मलिएको छन्, एउटा अफिसमा ट्राई गरेको छ, अर्कोमा गएको छ, मान्छेलाई आफू स्टुपिड भएको फिल भइरहेको छ। यो त राम्रो भएन सर, यो पटक पटक भइरहनु, किनभने यो पहिलो पटक मात्र भएको होइन।
एकदम एकदम ठिक हो, तर
अनि फेरि तस्बिर फोटो छैन, फोटो नभए के गर्ने, खल्तीमा मान्छे फोटो लिएर हिँड्दैन। यो एउटा अब एस्केलेटर हेर्नुहोस् तपाईँ, बनेको छैन। यो इम्प्रेसन हामी नदिउँ सर। यसले यो हामी कार्यक्रममा निरन्तर रूपमा बताइरहेका छौँ। कतिपय मानिसहरूलाई लाग्दो, मलाई थाहा पनि छ, कतिपय मानिसहरूले हामीलाई हामीप्रति जुन कतिपयले त बैरभाव नै राखिसक्नु भएको छ, त्यो विभिन्न ठाउँमा देखिएको छ, त्यसको कुरा पछि गरौँला। तर हामी हाम्रो देशको इम्प्रेसन राम्रो बनाउन चाहन्छौँ सर, प्लिज।
होइन त्यो गैरभाव गर्नुपर्ने चाहिँ छैन, किनभने तपाईँहरूले चाहिँ त्यो हाम्रो गलत क्रियाकलाप अथवा हामीले गल्ती गरेका छौँ अथवा हाम्रो टेक्नोलोजीले गल्ती गरेका छ भनेदेखि त्यस्तोमा तपाईँको मिडियाको मान्छेलाई जुन देखाइरहनु भएको छ त्यसलाई चाहिँ म त स्वागत गर्छु, त्यसलाई चाहिँ मैले कुनै अन्यथामा लिन्न।
हजुर
र जुन तपाईँहरूले अहिले सुझाव दिनुभएको छ वास्तवमा के हुन्छ भनेदेखि तपाईँलाई सानो एउटा म 15-30 सेकेन्ड म टाइम लिन्छु।
हजुर
के हुन्छ भनेदेखि त्यो केयर्स मेसिन बिग्रियो भनेर हुन्छ, हामी तत्कालै खबर गर्छौँ।
हजुर,
खबर गर्न साथ के हुन्छ भने 10 मिनट जति लाग्छ भन्दा अब 10 मिनटसम्म चाहिँ यो मेसिन बिग्रिएछ भनेर तत्कालै त्यहाँ लेखेर दिन पनि नसकिने रहेछ कि। अब धेरै समय 1-1.5 घन्टा बिग्रिन्छ भनेदेखि चाहिँ त्यो मेसिन बिग्रिएछ भनेर हामी लेखिदिन सकिने रहेछौँ।
होइन, हजुर,
अब 10 मिनटमा आउँछ भनिदिन्छ, 15 मिनटमा आउँछ भन्छ, अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले तत्कालै यो मेसिन बिग्रिएछ भनेर त्यहाँ लेखेर राख्न पनि नसकिने रहेछौँ कि, त्यो कारणले चाहिँ।
होइन, आउट अफ अर्डर हुँदाखेरि एउटा रेडिमेड साइनै लगाउन सकिन्छ, मान्छे त्यसमाथि पनि गइरहेका छन्। त्यो भन्न खोजिएको मतलब हामी योभन्दा धेरै राम्रो गर्न सक्छौँ।
हजुर हो,
म यहाँलाई एकदमै अनुरोध गर्न चाहन्छु सर, यो विषयलाई गम्भीरतापूर्वक लिइयोस्।
एकदम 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 तपाईँको एकदम
र अघि जानकारी गराए जस्तै एक डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई समस्या उतातिर गरिदिने अथवा उता फालिदिने गर्दा त्यस्तो किसिमको समस्याहरू भयो भने त्यसले पनि आम मानिसमा जुन एउटा इम्प्रेसन दिन जान्छ र विशेष गरेर पर्यटकहरूले आफ्नो हाम्रो मुलुकलाई हेर्ने जुन दृष्टिकोण हुन्छ असाध्यै चित्त दुख्छ सर। त्यो एयरपोर्टमा सँगै ट्राभल गर्दा कतिपय विदेशीहरू हामी सँगै आइरहेका हुन्छन्, उनीहरूले हेर्ने दृष्टिकोण, उनीहरूले खुम्च्याएको निधार, आफ्नो मुलुकलाई यसरी निधार खुम्च्याउँदा चित्त दुख्दो रहेछ सर। त्यस कारणले पनि हामी विमानस्थलमा नियमित रूपमा विमानस्थलको रिपोर्टिङहरू गरिरहेका छौँ, गरि नै रहनेछौँ, चाहे जसले जुनसुकै अर्थमा लिए पनि हाम्रो देशको विमानस्थललाई सुधार्नको निमित्त हामी हाम्रो तर्फबाट कटिबद्ध भएर लागिरहनेछौँ।
एकदम।
म समय र जानकारीको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अब यो विषयमा अन्य फलोअपहरू पनि हामी गरि नै रहनेछौँ र यहाँलाई जानकारी गराएका छौँ। हामी यो विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउनको निमित्त आफ्नो तर्फबाट गर्ने सम्पूर्ण पहल गरि नै रहनेछौँ। हामी पनि गर्वले भन्न सकौँ हाम्रो विमानस्थल पनि एउटै मात्र भए पनि अन्तर्राष्ट्रिय स्तरको छ। जबसम्म हुँदैन तबसम्म भुलिरहन्छौँ।